प्रभुमा प्रिय सम्पूर्ण जनहरूलाई जय मसीह। आज पनि सधैँ चाहिँ म हजुरहरूलाई यो डिभोसनलमा हृदयदेखि स्वागत गर्न चाहन्छु। आजको यो डिभोसनलमा हामी विशेष गरेर घरको विषयमा विचार गर्नेछौँ। परमेश्वरको दृष्टिकोणमा घर के हो, श्रीमान र श्रीमती के हो, अनि यो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा पावल प्रेरितले चाहिँ अति नै राम्रो शिक्षा चाहिँ एफेसीको मण्डलीलाई बताउनु भएको थियो। श्रीमानको निम्ति श्रीमती कस्तो हुन आवश्यक छ अनि श्रीमान पनि श्रीमतीको निम्ति कस्तो हुन आवश्यक छ भन्ने कुरालाई चाहिँ पावल प्रेरितले यो ईश्वरीय दृष्टिकोणमा चाहिँ मानिसहरूलाई अर्थात् एफेसीको मण्डलीलाई शिक्षा दिएको पाउँछौँ। यो शिक्षा आज पनि हरेक मण्डलीलाई त्यही रूपमा लागू हुन्छ अनि एकदमै लाभदायक पनि हुन्छ। यस्तो लेखिएको छ एफेसी 5:22-24 हामी हेर्छौँ भने, पत्नीहरू हो प्रभुको अधीनमा रहे चाहिँ आफूलाई आफ्नो पतिको अधीनमा सुम्प, किनकि पति पत्नीको शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्छ अनि उहाँ नै शरीरको मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्नो पतिको अधीनमा रहनु है, आफ्नो पतिको अधीनमा रहनु। प्रिय हो, यो अधीनता भनेको चाहिँ एउटा कभरिङ हो, छत्र छाया हो है। पतिको अधीनमा रहनु भनेको अर्थ यो होइन कि तपाईले पतिबाट आउने जुनसुकै नकारात्मक व्यवहारहरूलाई पनि तपाईले चुपचाप हैन, उसको हरेक सरसल्लाह, उसको हरेक अर्डर मान्नुपर्छ भनेको होइन। तर जुन पति आफ्नो पतिको स्थानमा बसेर आफ्नो श्रीमतीलाई कभरिङ गर्छ भने, आफ्नो श्रीमतीलाई हैन कभरिङ दिन्छ भने, तपाई जसरी ख्रीष्टको अधीनमा हुनुहुन्छ त्यसरी नै आफ्नो श्रीमानको पनि अधीनमा रहन आवश्यक छ है। हो, हाम्रो दिदीबहिनीहरूको श्रीमानहरू सबैजना विश्वासी हुनुहुन्न। उहाँहरूले कतिपटक तिमी चर्चमा नजाऊ, तिमीले बाइबल नपढ, तिमीले आफ्नो धर्म छोड्यौ भनेर दोष लगाइरहेको हुन्छ। उनीहरूको दृष्टिकोण चाहिँ संसारको अन्धकारले ढाकिएको छ, त्यसैले उनीहरूले त्यो प्रकारले प्रस्तुत हुनु सक्छ। त्यो स्वाभाविक पनि हो, किनभने उनीहरूलाई ख्रीष्टको बारेमा केही थाहा छैन। उनीहरू ख्रीष्टलाई जान्नुप्रति उनीहरूले हृदय पनि राखेको हुँदैन। तर तपाईँ दिदीबहिनीहरू ख्रीष्टलाई जान्नुहुने व्यक्ति हुनुहुन्छ, ख्रीष्टलाई चिन्नुहुने व्यक्ति हुनुहुन्छ, मण्डलीमा सहभागी हुने व्यक्तिहरू हुनुहुन्छ, सङ्गतिमा तपाईँ एउटा महत्त्वपूर्ण भागमा हुनुहुन्छ है। ख्रीष्टको निम्ति हामी सबै महत्त्वपूर्ण भाग हौँ। कोही मुख्य, कोही पुछार, कोही शिर भन्ने हुँदैन। तपाईँ हामी मण्डलीका हरेक जो कोही चाहिँ मण्डलीको महत्त्वपूर्ण अङ्गहरू हौँ। अनि परमेश्वरले हामी सबैलाई आशिष गर्नुहुन्छ त्यस प्रकारले। दिदीबहिनीहरू, म यो भन्न चाहन्छु, जसरी ख्रीष्ट तपाईँको मण्डलीको शिर हुनुहुन्छ नि, तपाईँको श्रीमान पनि तपाईँको शिर हुनुहुन्छ अनि उहाँको कभरिङमा तपाईँ जहिले पनि बस्न आवश्यक छ है। अनि यहाँनिर हामी अर्को पतिहरूलाई पनि पावलले यसरी अर्थ दिन्छ 25 पददेखि चाहिँ, पतिहरू हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई यस हेतुले अर्पण गर्नुभयो कि उहाँले त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पारिदिउन्। 27 पदमा महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउन्, जसमा दाग वा चाउरी वा यस्तो अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्छ उसले आफैलाई प्रेम गर्दछ भनेर चाहिँ 28 पदमा चाहिँ पावलले चाहिँ पति र पत्नीको सम्बन्धमा, यसमा चाहिँ विशेष गरेर पतिको सम्बन्धमा चाहिँ पावलले अर्थ दिएको हामी पाउँछौँ। ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गर्नुभयो अनि त्यो प्रेमको खातिर उहाँले आफैलाई पनि बाँकी राख्नु भएन।
दाजुभाइहरू, श्रीमानहरू, तपाईँले पनि त्यसरी नै आफ्नो श्रीमतीलाई प्रेम गर्न आवश्यक छ। आफ्नो श्रीमतीलाई त्यो प्रेमको कभरिङ दिन आवश्यक छ है। श्रीमतीहरूले आफ्नो श्रीमानलाई आदर गर्नु आवश्यक छ, कभरिङमा रहन आवश्यक छ भने श्रीमानहरूले श्रीमतीलाई ख्रीष्टले जस्तै प्रेम गर्न आवश्यक छ अनि आफ्नो कभरिङ, ईश्वरीय कभरिङ आफ्नो श्रीमतीलाई दिनु आवश्यक छ। बाइबलमा हामी हेर्छौँ भने सुरुको मानिस आदमले आफ्नो श्रीमतीलाई ईश्वरीय कभरिङ दिनु नसकेको कारण जब हब्बा एक्लै हुन्छ त्यहाँनिर शैतानले मौका पाउँछ। त्यसैले प्रिय हो दाजुभाइहरू, तपाईँले आफ्नो श्रीमतीलाई कभरिङ दिन अति नै आवश्यक छ। अनि आफैलाई पनि, अनि जसरी तपाईँले ख्रीष्टले मण्डलीलाई प्रेम गर्यो त्यसरी नै तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ अनि आफैलाई प्रेम गरे झैँ श्रीमतीलाई पनि प्रेम गर्न आवश्यक छ। हेर्नुहोस् प्रिय हो, सारा संसार एकातिर, सारा संसारले तपाईँलाई चाहिँ अवहेलना गर्ला, तुच्छ गर्ला, हैन, आदर नगर्ला, तर एकजना व्यक्ति, दाजुभाइहरू याद गर्नुहोस्, तपाईँको श्रीमती एकजनाले तपाईँलाई आदर गर्छ भने नि तपाईँ सिङ्गो संसारलाई चाहिँ झेल्न तयार हुनुहुन्छ। तर सिङ्गो संसारले तपाईँलाई मान्छ, तर तपाईँको श्रीमतीले तपाईँलाई आदर गर्दैन भने तपाईँ दिनदिनै हार्नुहुन्छ, दिनदिनै हार्नुहुन्छ। यसरी नै श्रीमतीहरू पनि है, एउटा श्रीमतीलाई आफ्नो श्रीमानले जब प्रेम गर्छ भने घरको जो कोहीले उसलाई हेला गर्ला, समाजको जो कोहीले उसलाई हेला गर्ला, माइती जो कोहीले हेला गर्ला, ऊ चाहिँ सिङ्गो संसारसँग उसले सरोकार राख्दैन, तर आफ्नो श्रीमानसँग उसले सरोकार राख्छ। ऊ खुसी खुसी आफ्नो जीवन आफ्नो श्रीमानसँग एक्लै बिताउन तयार हुन्छ। तर याद गर्नुहोस्, उसको घरको परिवारले प्रेम गर्छ, छोराछोरीले प्रेम गर्छ, माइतीले प्रेम गर्छ, छरछिमेकीले उसलाई प्रेम गर्छ, आदर गर्छ, तर आफ्नो श्रीमानले उसलाई चाहिँ प्रेम गर्दैन, घृणा गर्छ भने नि त्यो स्त्री पनि दिनदिनै आफ्नो जीवनमा हार खान्छ। त्यो जस्तो उसको निम्ति अमिलो, हैन, एकदमै दुःखको कुरा केही पनि हुँदैन। त्यसकारण प्रिय हो, एउटा श्रीमतीको भूमिका श्रीमानको जीवनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा श्रीमानको भूमिका श्रीमतीको जीवनमा पनि एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले येशू ख्रीष्ट र मण्डली जस्तो पवित्र सम्बन्धलाई चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धसँग यहाँ दाँजिएर हेरेको छ, हैन। यहाँ चाहिँ प्याराबलको रूपमा अथवा एउटा उदाहरणको रूपमा दिएको छ। भनेपछि यो सम्बन्ध कति पवित्र सम्बन्ध छ, हैन। संसारमा सबैभन्दा सुरुवातको सम्बन्ध नै श्रीमान र श्रीमती हो। आदमलाई परमेश्वरले बनाउनु भयो, त्यसपछि हब्बालाई, है। त्यसपछि के भयो त? सम्बन्ध भनेको सबैभन्दा पहिलो सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको बीचमा चाहिँ सम्बन्ध चाहिँ सुरु भयो, करार चाहिँ सुरु भयो। आमा र छोरा, बाउ र छोरी होइन, तिनीहरू पछि श्रीमती पछि आएको आशिषहरू हो। तर पहिलो आशिष चाहिँ सम्बन्धमा चाहिँ श्रीमान र श्रीमती नै हो, होइन, विवाहको सम्बन्ध नै हो। त्यसकारणले आफ्नो विवाहलाई आदर गर्नुहोस्, परमेश्वरको भय मान्नुहोस्, ख्रीष्ट र मण्डलीको उदाहरणलाई जहिले पनि आफ्नो श्रीमान र श्रीमतीको सम्बन्धमा चाहिँ कायम राख्नुहोस्। अनि तपाईँको विवाह चाहिँ साँच्चै नै ईश्वरीय विवाह हुनेछ, आशिषमय विवाह हुनेछ। यति भन्दै आजको यो डिभोसनललाई यहीँ अन्त गर्न चाहन्छु। जय मसीह, धन्यवाद।